हामी चाहिँ देखासेखीमा लागेर बेसिक आवश्यकताभन्दा पनि बेसिक निड्सभन्दा पनि बाहिर हामी गएर गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न जोखिम बढी भइरहेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब एउटा सिम्प्लिसिटीको एउटा प्रतीकको रूपमा म पनि उहाँलाई एकदमै धेरै मान्छु त्यो कुराको लागि। र समाजमा उहाँ जस्तो व्यक्तित्वले एउटा स्वच्छ समाज निर्माण गर्नलाई धेरै ठुलो भूमिका खेल्ने गरेको छ।
अहिले पनि नेताहरूले 761वटा सरकार सक्नुहुन्छ तपाईँ यहाँ पठाएको पैसाले घर केटाकेटीलाई फाइनेन्स टाउका पुग्ने लाउनुहुन्छ कि 761 सरकारलाई त पाल्नुहुन्छ ल भन्नुहोस्। हामीले गाना खाएर बोले हो र ल भन्नु, त्यो त यथार्थ हो नि। तपाईँले 700 रुपियाँको कमाउँदै दैनिक कमाउँदै सामान आयात गर्नुहुन्छ विदेशबाट, 7वटा रुपियाँको बाहिर पठाउनुहुन्छ तपाईँ, कति घाटा भयो व्यापार चल्छ। तब यहाँ पठाइरहनु भएको छ र नेपालको अर्थतन्त्र त्यहाँ चाहिँ चल्दैछ। 1 लाख चान्चुन सेना, 70-80 हजारसम्म चाहिँ प्रहरी, 84-85 हजारसम्म चाहिँ निरवधि कर्मचारी भनेपछि यति महँगो प्रणाली हो त चाहिँ सब पैसोभरि पैसा त चाहियो नि त।